हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। आज हाम्रो लामथानेको जेठानी देउरानी आमाहरू आज मिटिङ छ वसुन्धरा पार्कमा। म त्यहाँ जान लागेको। उहाँ गएपछि मेरो जेठानी देउरानी बुहारीहरूलाई देखाउने छु। हजुरहरूलाई जेठानी बुहारी म देखाउने छु है त। अहिले हिँडेँ। म वसुन्धरा पार्कमा आइपुगेँ साथीहरू, झोला तुम्बो बोकेर। झोला तुम्बो बोकेर आएको छु। साथीहरूले ठाउँ फिक्स नगरेर, अब धेरै छ बस्ने ठाउँ, त्यो भएर फिक्स नगरेको होला भन्ने हो। त्यो कोही साथीहरू नआछ जस्तो लाग्यो मलाई। दिदीबहिनीहरू कता कता जानुभयो, कता कता जानुभयो। मेरो सामान फेरि लिएर कता जाने हो? औ वहाँ बस्ने विचार छ, वहाँ बसे ठिक हुन्छ होला। नजिक क्लोज गर्छु, त्यहाँ खाली छ है त। आज चाहिँ नि वसुन्धरा पार्कमा साथीहरूको दिदीबहिनीको वेटिङमा, साथी भन्नाले नि दिदीबहिनीहरू हो, उहाँहरूको इन्तजारमा बसिरहेको छु। कति शीतलो भइरहेछ फेवातालको छेउ यता।
ए म त यता आइपुग्यो त। यहाँ हामी त लेक साइड वसुन्धरा पार्कमा छौँ त।
ल हाम्रो जेठानी देउरानीको
यहाँ बस, यता बस्यो।
प्राय पिकनिक।
हजुर।
ओछ्यानी चिल्या होला नि।
म त यहाँ हामी दिनभरि यहीँ हुन्छ होला, दिनभरि यहीँ हुन्छ होला।
यहाँ खानेकुरा प्रदर्शन भइसक्यो, लाइभ गइसक्यो।
लाइभ गइसक्यो ठ्याम ठ्याममा।
भरे त्यो घन्टाको हुन्डो भाँडो बोकेर कहाँ हिँड्छ त नि झ्याउला।
त्यो भाँडो बोकेर कसरी जाने हो भनेको बसमा?
म नि गएर घर गएर सुत्ने नै हो।
यहाँ आए ठिक भयो नि बाजे।
टाइम पास पनि भयो मामालाई।
यहाँ माथि
होइन, के के यस्तो मस्त
खानेकुरा धेरै खान मन लागेर आएको।
ढाक्देऊ है, अलिक ढाक्देऊ।
यो रिता सिसीले ल्याउनु भएको फ्रुट प्रकारको छ कि हो फ्रुट पनि?
आज चाहिँ त्यो बाजा किनी पुग्छ पुग्दैन पैसा।
ए इन्द्रमाया भनेको मुसेकोला फुपू ठिकै छ, अर्को महिनामा के
अर्को पालि भनौँला। फोन नम्बर छैन।
ब्युटिफुल सिसहरू।
अन्डावाली।
थोरै थोरै।
यो स्पेसल छ त, खोपै खोप गरेको दाल।
ल खाए मामा, ल सबैजना खाए है।
यसरी आएको थरी थरी खानु पाउने यसरी आउनु सधैँ।
हेलो नमस्ते सम्पूर्ण साथीहरू, आज हामी वसुन्धरा पार्कमा खानामा पुलाउ, आलुदम, पपाया, अन्डा, वाटरमेलन, चिकन, समोसा, बनाना छ। ल खाए ल।
कस्तो रमाइलो भएछ कि होइन? खानेकुरा हेर।
अहिले खै यो खाली भयो प्लेट।
ल यता चनावाली रे।
अलिकति हाल नि दाँतै छ अनि मात्रै क्या।
ल तिम्रो प्लेटमा के के छ?
मेरोमा त छैन, थोरै छ समोसा।
किन त केही नखाएको?
झिकेर राखिदिएर ल।
बिहारी यस्तो खालको मिटिङ त सधैँ भइरहनु पर्यो। काइदा आउँदो रहेछ।
होइन, अघि चाहिँ घर घर जाने निर्णय गरेको थियो बाजे, अहिले खानेकुरो हेर्दा त यसरी नै आउनु कि जस्तो भयो।
छैन मिल्छ।
ठिक छ ल।
हेर यी अन्डा चना हेर कति आइटम, 50 आइटम खाएछौँ है हामीले आज।
त्यहाँ अलि थोरै छ, यहाँ धेरै छ ल।
हेर यस्तो छ कि हाम्रो जेठानी देउरानीको पार्टी यति रमाइलो छ। हेर 50 आइटम खान पाएको छ होइन। ल जय परमेश्वर।
जेठानीसँग अनि यता देउरानीसँग। बिचमा म जेठानी र देउरानीसँग।
टोइलेट हिँडेको तिमीहरू टोइलेट गर।
गर्मीले ल पार्कमा आएको यस्तो गर्मी भएर गर्नुपर्ने नि।
पहिरो हालेपछि पहिरो चलाउनु पऱ्यो नि त।
हो त नि बाजे।
साथीहरू, हामी आज ड्राई पिकनिक आएको। जेठानी देउरानीहरू उता कता कता फोटो सुट गर्न जानुभएको छ। म चाहिँ नि यतातिर हिँडिराखेको। कति शीतल भयो अहिले त। भर्खरै भर्खर। मामा उतै हेर्नु। ससुरा बा।
बनाउनेहरू कि के के हो?
ल सबै फोटो खिच्नलाई दिदीबहिनीहरू चाहिँ नि
नधान्दो रहेछ।
कोही यता हुनुहुन्छ।
सबै वहीँ बसेको हो। लाउनुले देखि लुङ्गी लाएर हिँड्यो, लुङ्गी लाएर।
ड्रेस लाउने भनेर।
ड्रेस भनेर ड्रेस भनेको होइन, लुङ्गी लाउनु जे लाने जस्तो लाग्यो, जस्तो लुङ्गी।
यतातिर आउनु आएको सबै फोटो खिच्नलाई तयारीमा छ। अनि एकदम गर्मी भएको छ क्या अहिले पार्कमा आएर पनि, पार्कमा पनि भयो गर्मी भएको
घामले है।
र जेठानी देउरानी हामी वसुन्धरा पार्कमा कहिले मर्निङ वाकमा, कहिले डे वाकमा, कहिले इभिनिङ वाकमा हुन्छ हामी चाहिँ नि।
जाँदैछ। अहिले ड्राई पिकनिक।
यो वसुन्धरा पार्क नजिकै परेको हुनाले हाम्रो ड्रेस कहिले कस्तो कहिले कस्तो हुनसक्छ, भिडियो हेर्नु होला। अहिले चाहिँ नि
त्यही चाहिँ स्कुल जानेसम्म नि क्या।
अहिले फेरि उठिहाल्छ।
ल हामी अहिले त घाम पनि घाम छाया भइरहेछ।
अस्ति हजुर त जानु भएन क्या है? हजुर त्यो बहिनीहरू माथि स्टुपा जानुभयो रहेछ।
ए उनीहरू त म त जाँदिनँ, उनीहरूको पार्टी गरेछ है।
अहिले भर्खरै जान्छ, म चाहिँ भर्खरै हुन्छ। हाम्रो आमाले हेर्छ अनि थाहा पाउँछ।
मामै त्यहाँबाट मोबाइल।
दिदी र बहिनी। यहाँ पनि रहेछ नि त। होइन, यो दिदी भएन किन यहाँ? नमस्कार नमस्कार नमस्कार। यो पनि होइन, किन त नि उता नआउने बोलाउँदा नि।
गर्मी लाग्यो एकदम गनायो।
उभि हो, एउटा उभियो। अलि त्योसँग टाँसिएर उभियो त, एउटा फोटो उभिँदा। उता दिदी भएन, उता दिदी भएन, घाम सेकेर घाम भएर दिइहाल्छ सालीहरू। ल ल बाई बाई, ल फेरि भेटौँला, फेरि भेटौँ।